Good morning students. आज हामी फाइनल अकाउन्टको दोस्रो क्लासमा उपस्थित भइसकेका छौँ र आज मैले तपाईलाई फाइनल अकाउन्टको ट्रेडिङ, प्रफिट एन्ड लस र ब्यालेन्स सिट तयार पार्दा अति आवश्यक एडजस्टमेन्ट्सहरूको बारेमा आज हामी छलफल गर्दैछौँ। र एडजस्टमेन्ट्सहरू फाइनल अकाउन्टको लागि एउटा मस्ट इम्पोर्टेन्ट एडजस्टमेन्ट गर्नै पर्ने हुन्छ। यदि हामी सहज रूपमा एडजस्टमेन्ट्सहरूलाई बुझ्यौँ भने हामी फाइनल अकाउन्ट अति सजिलो तरिकाबाट बनाउन सक्छौँ, सल्भ गर्न सक्छौँ। यदि फाइनल अकाउन्टको इन्ट्रिजहरू हामीले बुझ्न सकेनौँ भने हामी फाइनल अकाउन्ट बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि ध्यान दिएर सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। सर्वप्रथम एडजस्टमेन्ट भन्नाले के बुझिन्छ त? एडजस्टमेन्ट के हो हामी यसलाई बुझौँ। सर्वप्रथम एडजस्टमेन्ट भन्नाले ट्रायल ब्यालेन्स, जस्तै फाइनल अकाउन्टको क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ। त ट्रायल ब्यालेन्स बनाइसकेपछि उत्पन्न भएका वा आएका अथवा क्रिएट भएका ट्रान्जेक्सन्सहरूलाई हामी फाइनल अकाउन्टको एडजस्टमेन्ट्सको रूपमा लिन सक्छौँ। हामीले के बुझ्यौँ कि ट्रायल ब्यालेन्स बनाइसकेपछि, ट्रायल ब्यालेन्स प्रिपेरेसन गरिसकेपछि उत्पन्न भएका, देखा परेका विभिन्न किसिमको ट्रान्जेक्सन्सहरूलाई हामी एडजस्टमेन्ट भन्न सक्छौँ र त्यो एडजस्टमेन्टलाई फाइनल अकाउन्टमा हामीले समायोजन गर्नुपर्ने हुन्छ। ल, अब एडजस्टमेन्ट हामी धेरैवटा एडजस्टमेन्ट्सहरूलाई आज बुझ्दैछौँ। र सर्वप्रथम हामीले फर्स्ट नम्बरमा लिँदैछौँ क्लोजिङ स्टक। हामीले यहाँ सुरुमा लिँदैछौँ क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई नेपालीमा अन्तिम मौजदात। क्लोजिङ स्टक भन्नाले के बुझिन्छ त? जस्तै एक आर्थिक वर्षको अन्तमा केही स्टकमा बाँकी रहेका मौजदातहरू, स्टकमा बाँकी रहेका माल सामानहरूलाई हामी क्लोजिङ स्टक भनेर भन्न सक्छौँ। वर्षको अन्तिम समय अवधिमा हाम्रो स्टक रहेको, गोदाममा बाँकी रहेको विविध सामानहरूलाई हामी क्लोजिङ स्टक भन्न सक्छौँ र त्यसलाई पनि हामी फाइनल एकाउन्टमा समायोजन गर्नुपर्ने हुन्छ। त क्लोजिङ स्टकलाई हामी कसरी समायोजन गर्ने? यदि एडजस्टमेन्ट, हामीले एडजस्टमेन्टको कुरा गर्दैछौँ, यदि ट्रायल ब्यालेन्सभित्र क्लोजिङ स्टक छ अथवा क्वेसनभित्र क्लोजिङ स्टक छ भने त्यसलाई हामी बेग्लै तरिकाले समायोजन गर्छौँ। यदि एडजस्टमेन्टहरूमा यी कुराहरू छ भने हामी त्यसलाई बेग्लै तरिकाले समायोजन गर्छौँ। त्यसैले यदि एडजस्टमेन्टमा क्लोजिङ स्टक छ भने त्यसलाई हामी कसरी समायोजन गर्छौँ? ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा, के बुझ्यौँ? ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्छौँ र ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ। यो कुरा हामीले ध्यान दिएर बुझ्नुपर्छ। यदि क्लोजिङ स्टक एडजस्टमेन्टमा छ भने ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ। तर यही क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्सभित्र वा हामीले क्वेसनभित्र पायौँ भने त्यसलाई चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा मात्रै समावेश गरिन्छ। हामीले के बुझ्यौँ कि यदि क्लोजिङ स्टक एडजस्टमेन्टमा छ भने त्यसलाई ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्छौँ र ब्यालेन्स सिटको एसेट साइडमा यसलाई एडजस्टेड गर्छौँ। तर यदि क्लोजिङ स्टक चाहिँ ट्रायल ब्यालेन्सभित्र छ, क्वेसनमा छ भने त्यसलाई हामी एक ठाउँमा मात्रै ब्यालेन्स सिटको एसेट साइडमा मात्रै राख्छौँ। अरू एउटा कुरा हामीले के बुझ्नुपर्छ भने एडजस्टमेन्टहरूलाई हामीले दुई ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ है। जुनसुकै एडजस्टमेन्ट छ भने त्यसलाई कम्तीमा पनि हामी दुई ठाउँमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा हेरौँ त हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्न बाँकी रहेका खर्चहरू। यदि कुनै रकमहरू तिर्न बाँकी छ भने त्यसलाई हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भन्न सक्छौँ। र आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा कुन कुन अकाउन्ट हामीले हेऱ्यौँ? ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा सम्बन्धित खर्च शीर्षकसँग जोड्ने। यसलाई कसरी बुझ्यौँ भने यदि ट्रेडिङमा जाने एक्सपेन्सेस छ भने ट्रेडिङमै जोड्छौँ, यदि पिएलमा जाने एक्सपेन्सेसहरू छ भने आउटस्ट्यान्डिङलाई पिएल एकाउन्टमा जोड्छौँ भन्न खोजेको र ब्यालेन्स सिटको लायबिलिटिज साइडमा राख्ने। यसरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा सम्बन्धित खर्च शीर्षकसँग जोड्ने र ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने। त्यसै गरी थर्ड नम्बरमा हेरौँ त prepaid or advance expenses. Prepaid भनेको अग्रिम खर्च, हामी अगाडि नै पेमेन्ट गरिसकेका खर्च छ भने त्यसलाई हामी ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा सम्बन्धित खर्चसँग घटाउने। त के गर्यौँ हामी? प्रिपेडलाई ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा सम्बन्धित खर्चसँग घटाउने र ब्यालेन्स सिटको एसेट साइडमा हामी राख्ने। त्यसै गरी 4 number prepaid or advance expenses expired भनिएको छ। प्रिपेड एडभान्स एक्सपेन्सेस एक्सपायर्ड, यदि अग्रिम खर्च चाहिँ म्याद समाप्त भयो भने ट्रेडिङ वा पिएल अकाउन्टको डेबिट साइडमा राख्ने र ब्यालेन्स सिटको एसेट्सतर्फ अनएक्सपायर्डलाई मात्रै राख्ने। अनएक्सपायर्ड भनेको म्याद समाप्त नभएकोलाई मात्रै ब्यालेन्स सिटको एसेट्सतर्फ राख्ने। त्यसै गरी 5 नम्बरमा हेरौँ त एडभान्स इन्कम वा unearned income earned. Advance income चाहिँ अर्न्ड भयो भने के बुझ्यौँ हामीले? एडभान्स इन्कम वा अनअर्न्ड इन्कम अर्न्ड भयो भने पिएल अकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको लायबिलिटिज साइडमा अनअर्न्ड एमाउन्टलाई राख्ने। के बुझ्यौँ हामी? पिएल अकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको लायबिलिटिजतर्फ चाहिँ अनअर्न्डलाई, आर्जन नभएको एमाउन्टलाई मात्रै राख्ने। त्यसै गरी 6 नम्बरमा हेरौँ एक्र्युड अथवा आउटस्ट्यान्डिङ इन्कम। एक्र्युड आउटस्ट्यान्डिङ भनेको आर्जित आम्दानी। आर्जित भनेको चाहिँ आर्जन गरिसकिएको तर प्राप्त भइ नसकेको, जस्तै कमाइसकिएको छ पैसा तर प्राप्त भएको छैन, अनि त्यसलाई हामी एक्र्युड वा आउटस्ट्यान्डिङ इन्कम भनेर भन्न सक्छौँ, जसलाई हामी पिएल अकाउन्टको क्रेडिट साइडमा सम्बन्धित आय शीर्षकसँग जोड्ने। के बुझ्यौँ कि पिएल अकाउन्टको क्रेडिट साइडमा सम्बन्धित आय शीर्षकसँग जोड्ने र ब्यालेन्स सिटको एसेट्सतर्फ राख्ने। यसरी हामी समायोजन गर्छौँ। त्यसै गरी 7 नम्बर हेरौँ त डिप्रिसिएसन। डिप्रिसिएसन भनेको मूल्य ह्रास। मूल्य ह्रास भनेको चाहिँ कुनै पनि सम्पत्तिलाई निरन्तर रूपमा प्रयोग गर्दै जाँदा, चलाउँदै जाँदा त्यसको मूल्यमा चाहिँ गिरावट आउँछ, त्यसको मूल्यमा चाहिँ कमी आउँछ। त्यो कमी आएको मूल्यलाई नै हामी डिप्रिसिएसन भनेर भन्दछौँ। ल, डिप्रिसिएसनलाई हामीले कसरी समायोजन गर्ने त? पिएल अकाउन्टको डेबिट साइडमा राख्ने र ब्यालेन्स सिटको एसेट्सतर्फ सम्बन्धित एसेट्ससँग डिप्रिसिएसनको अमाउन्टलाई घटाएर राख्ने। हामीले के बुझ्यौँ कि पिएल अकाउन्टको डेबिट साइडमा राख्ने र ब्यालेन्स सिटको एसेट्सतर्फ सम्बन्धित एसेट्ससँग चाहिँ घटाएर राख्ने। त्यसपछि 8 नम्बरमा हेरौँ त एमोर्टाइजेसन अर रिटेन अफ, अपलेखन। यसलाई रिटेन अफ भनेको अपलेखन भनिएको छ। अपलेखन भनेको चाहिँ कुनै पनि इन्टेन्जिबल एसेट्सहरू, इन्टेन्जिबल भनेको अदृश्य सम्पत्तिहरू जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट यस्ता किसिमका सम्पत्तिहरूको गिरावट हुनु, कमी आउनु, जसलाई हामी अपलेखन, रिटर्न अफ भनेर भन्छौँ। यसलाई चाहिँ पिएल अकाउन्टको डेबिट साइडमा राख्छौँ र ब्यालेन्स सिटको एसेट्सतर्फ सम्बन्धित एसेटसँग घटाएर राख्छौँ। त्यसपछि 9 नम्बरमा हेरौँ त हामी एप्रिसिएसन भनिएको छ। एप्रिसिएसन मूल्य वृद्धि, डिप्रिसिएसन भनेको मूल्य ह्रास, एप्रिसिएसन भनेको मूल्य वृद्धि। अब मूल्य वृद्धि भयो भने के गर्ने?
पिएल अकाउन्टको क्रेडिट साइडमा राख्ने र ब्यालेन्स सिटको एसेट्सतर्फ सम्बन्धित एसेटसँग जोडेर राख्ने। त्यसपछि 10 नम्बरमा हेरौँ त, पर्चेज अफ फिक्स एसेट्स भनेको छ। फिक्स एसेट्स पर्चेज गर्दा हामीले कसरी समायोजन गर्ने त यहाँ भनिएको छ। हेर्नुहोस्, ब्यालेन्स सिटमा समायोजन गर्नु पर्यो। फिक्स एसेट्स पर्चेज गर्दा चाहिँ ब्यालेन्स सिटमा समायोजन गर्नु पर्यो, त्यसो भने एसेट साइडमा समायोजन गर्नु पर्यो। फिक्स एसेट छ, पहिलेको फिक्स एसेट जति छ त्यसमा यदि पर्चेज गरिएको छ भने न्यू पर्चेजलाई हामी एड गर्छौँ। हामीले के बुझौँ त, एसेट साइडमा, ब्यालेन्स सिटको एसेट साइडमा फिक्स एसेट छँदैछ पहिलेको, त्यसमा कति पर्चेज गरिएको छ त्यो पर्चेजलाई जोड्ने र जम्मालाई यहाँ राख्ने। त्यसपछि क्यास अथवा ब्याङ्क ब्यालेन्ससँग लेस गर्ने, कति पर्चेज गरियो, किनभने पैसा गयो नि, त्यसैले पर्चेज अफ फिक्स एसेट्सलाई क्यास अथवा ब्याङ्क ब्यालेन्ससँग लेस गरेर राख्ने। यसरी हामी समायोजन गर्छौँ। त्यसपछि अर्को हेरौँ हामी, 11 नम्बरमा छ sale of fix assets. Fix assets sale गर्दा प्रोफिट एन्ड लस अकाउन्टमा सेल गर्दा यदि प्रोफिट भएको छ भने हामी क्रेडिटमा राख्छौँ। के बुझ्यौँ? यदि sale of fix assets, fix एसेट्सको बिक्री गर्दा प्रोफिट भएको छ भने क्रेडिटमा राख्यौँ, यदि लस भएको छ भने डेबिटमा राख्यौँ। अनि ब्यालेन्स सिटमा पनि पोस्टिङ गऱ्यौँ हामीले। फिक्स एसेट छ, कति बेचियो, बेचिएकोलाई हामी फिक्स एसेटसँग लेस गरिदिन्छौँ, बिक्री भइसकेकोलाई लेस गरिदिन्छौँ र क्यास एन्ड ब्याङ्कसँग चाहिँ एड गर्छौँ। पैसा आयो नि बेच्दाखेरि, त्यो पैसा आएकोलाई हामी सोल्ड अफ फिक्स एसेट्स भनेर एड गरिदिन्छौँ। यसरी हामी सेल अफ फिक्स एसेट्सलाई समायोजन गर्छौँ। त्यसपछि 12 नम्बरलाई हेरौँ त हामी, ब्याड डेप्ट वा फर्दर ब्याड डेप्ट भनिएको छ। ब्याड डेप्ट तपाईँले बुझ्नुभएको छ। ब्याड डेप्ट भनेको शङ्कास्पद ऋण। जस्तै हामीले उधारो सामान कसैलाई बेचेको छौँ, डेप्टर्सहरूलाई बेचेको छौँ, अनि कुनै डेप्टर्सबाट पैसा आउन पनि सक्छ, नआउन पनि सक्छ, शङ्कास्पद छ, तिनले तिर्न पनि सक्छ वा नतिर्न पनि सक्छ। त्यस्तो किसिमको अमाउन्ट्सहरूलाई हामी ब्याड डेप्ट भनेर भन्छौँ। ल, ब्याड डेप्टलाई हामीले कसरी समायोजन गर्ने त? प्रोफिट एन्ड लस अकाउन्टमा हेर्नुहोस् है, ब्याड डेप्टलाई कसरी समायोजन गर्दैछौँ त। प्रोफिट एन्ड लस अकाउन्टमा प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा provision for bad and doubtful debt भनेर ब्याड डेप्ट हामीले यहाँ लेख्यौँ। यो चाहिँ ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ, ब्याड डेप्ट ट्रायल ब्यालेन्सको डेबिट साइड। अनि एड फर्दर ब्याड डेप्ट, यो चाहिँ एडजस्टमेन्टमा आउँछ, फर्दर ब्याड डेप्ट। अनि यो फेरि न्यू प्रोभिजन, यो पनि एडजस्टमेन्टमा आउँछ, न्यू प्रोभिजन दिएको हुन्छ। त्यसैले ब्याड डेप्टमा फर्दर ब्याड डेप्ट र न्यू प्रोभिजनलाई जोडेर हामीले राख्छौँ। त्यसै गरी यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट छ भने के बुझ्यौँ हामीले? यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट छ भने त्यसलाई हामी क्रेडिट साइडमै लेखिदिन्छौँ, प्रोभिजन फर ब्याड डेप्ट। यसलाई ओल्ड प्रोभिजन पनि भनिन्छ है। त्यसैले ओल्ड प्रोभिजनलाई हामी प्रोफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। ल, यसलाई विविध तरिकाले समायोजन गर्न सकिन्छ। त्यसैले सजिलो तरिका चाहिँ यही हो कि ओल्ड प्रोभिजनलाई क्रेडिटमा राखिदिने, न्यू प्रोभिजनलाई ब्याड डेप्ट र फर्दरसँग जोडेर राख्ने। यसरी हामी समायोजन गर्छौँ। र ब्यालेन्स सिटमा डेप्टर्ससँग न्यू प्रोभिजन र फर्दर ब्याड डेप्टलाई घटाएर राख्छौँ। के गर्छौँ त? ब्यालेन्स सिटमा डेप्टर्ससँग फर्दर ब्याड डेप्ट र न्यू प्रोभिजनलाई पनि घटाएर राख्छौँ। त्यसपछि अर्को हेरौँ, provision for discount on debtors. ल, डिस्काउन्ट अन डेप्टर्सको प्रोभिजन छ भने पिएल अकाउन्टको डेबिट साइडमा राख्छौँ र ब्यालेन्स सिटको एसेट्सतर्फ यसरी समायोजन गर्छौँ है। एसेट्सतर्फ चाहिँ यो तरिकाले। ल, ब्यालेन्स सिटमा डेप्टर्स रहन्छ, डेप्टर्समा फर्दर ब्याड डेप्ट, यो फर्दर ब्याड डेप्ट घटाइन्छ, न्यू प्रोभिजन फेरि यही न्यू प्रोभिजन घटाइन्छ, अनि घटाएर जति यो एमाउन्ट आएको छ यो एमाउन्टलाई हामी गुड डेप्टर भनेर भन्छौँ। यो गुड डेप्टर्सबाट चाहिँ हामी न्यू प्रोभिजन फर के अरे discount on debtors, provision for discount on debtors कति पर्सेन्ट छ त्यो यो एमाउन्टबाट निकालेर हामी यहाँ राख्छौँ अनि यसरी ब्यालेन्स सिटमा समायोजन गर्छौँ। यसरी हामी यसलाई मिलाउँछौँ।
अब हेरौँ अर्को छ यहाँ provision for discount on creditors. क्रेडिटर्सको प्रोभिजनलाई हामी पिएल अकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको लायबिलिटिज साइडमा हामी राख्छौँ, क्रेडिटर्ससँग चाहिँ घटाएर राख्छौँ। ल, प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्सलाई के गर्यौँ त हामी पिएल अकाउन्टको क्रेडिट साइडमा राख्यौँ र ब्यालेन्स सिटको लायबिलिटिजतर्फ क्रेडिटर्ससँग घटाएर राख्यौँ। त्यसपछि 15 नम्बरमा हेरौँ, इन्ट्रेस्ट अन लोन वा डिभेन्चर छ भने पिएल अकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको लायबिलिटिज साइडमा राख्छौँ, आउटस्ट्यान्डिङलाई मात्रै। यसरी समाधान गर्छौँ। Accrued interest on investment, interest on investment छ भने लगानीमा ब्याज आउन बाँकी छ भने पिएल अकाउन्टको क्रेडिट साइडमा इन्ट्रेस्टसँग जोडिदिन्छौँ, त्यहाँ इन्ट्रेस्ट हुन्छ पुरानो इन्ट्रेस्ट, त्यो इन्ट्रेस्टसँग चाहिँ जोडिदिन्छौँ र ब्यालेन्स सिटको एसेट्सतर्फ राख्छौँ। त्यसपछि हेरौँ त goods distributed as free sample, कहिलेकाहीँ सामानहरू फ्री स्याम्पल फ्रीमा डिस्ट्रिब्युट गरिन्छ विज्ञापनको लागि, त्यस्तो अवस्थामा हामी कसरी समाधान गर्ने हेरौँ। पहिलो इन्ट्री ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्चेजसँग घटाउने। ल, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्चेजसँग घटाउने र पिएल अकाउन्टको डेबिट साइडमा एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर राख्ने। यसरी हामी यसलाई दुई ठाउँ पोस्टिङ गर्छौँ। ल, त्यसपछि अब क्यापिटलाइज्ड एक्सपेन्सेस छ, पुँजीगत खर्चहरू छ। कहिलेकाहीँ चाहिँ पुँजीगत खर्चहरू पर्चेजमा वा वेजेसमा समावेश भएको हुनसक्छ। त्यस्तो अवस्थामा ट्रेडिङ वा पिएल अकाउन्टको डेबिटतर्फ सम्बन्धित खर्च सँगसँगै घटाउने। जस्तै पुँजीगत खर्च चाहिँ पर्चेजमा छ भने पर्चेजसँग घटाउने, पुँजीगत खर्च चाहिँ स्यालेरीमा छ भने स्यालेरीमा घटाउने, अनि ब्यालेन्स सिटको एसेट्सतर्फ सम्बन्धित एसेटसँग जोडेर राख्ने। यसरी समायोजन गर्छौँ। त्यसपछि म्यानेजर्स कमिसन पेबल, ल प्रबन्धकलाई तिर्नुपर्ने कमिसन छ भने पिएल अकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको लायबिलिटिजतर्फ राख्ने। तर क्यालकुलेसन कसरी गर्ने त यो म्यानेजर्स पेबल कमिसन? त क्यालकुलेसन यसरी गर्ने। Number A, if before charging such commission छ भने, यहाँ बिफोर चार्जिङ र आफ्टर चार्जिङ हुन्छ, त्यसैले बिफोर चार्जिङ सच कमिसन छ भने के गर्छौँ, टोटल क्रेडिट साइडबाट डेबिट साइडलाई घटाउँछौँ अनि इन्टु गर्छौँ कति पर्सेन्ट कमिसन छ, रेट बाई 100 गर्छौँ। यसरी यो फर्मुलाबाट हामी क्यालकुलेसन गर्छौँ। यदि आफ्टर चार्जिङ सच कमिसन छ भने यो formula total credit side minus debit side into rate by 100 plus rate. यसरी आफ्टर चार्जिङमा यो फर्मुला, बिफोर चार्जिङमा यो फर्मुला लगाएर हामी म्यानेजर्स कमिसन निकाल्न सक्छौँ। अब 20 नम्बरमा हेरौँ त, loss on goods and insurance claim. कहिलेकाहीँ सामानहरू लस्ट हुन सक्छ अनि इन्सुरेन्सले क्लेम गर्न सक्छ, इन्सुरेन्सले क्लेम दिन सक्छ। यस्तो अवस्थामा हामी यो इन्ट्री बनाउँछौँ। त पहिलो इन्ट्री के गर्छौँ, टोटल लसलाई ट्रेडिङ अकाउन्टको डेबिटतर्फ पर्चेजसँग घटाएर राख्छौँ। के गर्ने भयौँ हामी, जस्तै कहिलेकाहीँ गुड्स लस्ट बाई फायर भन्न सक्छ, गुड्स लस्ट बाई डिस्ट्रोयड भन्न सक्छ। यस्तो लसको बेला हामीले टोटल लसलाई ट्रेडिङ अकाउन्टको क्रेडिटतर्फ पर्चेजसँग घटाएर राखिदिन्छौँ, वा यसलाई के पनि गर्न सकिन्छ भने यसलाई पर्चेजसँग नघटाई क्रेडिट साइडमा पनि राखिदिन सकिन्छ। यसले दुई तरिकाले समायोजन गर्न सकियो। के गर्न सकियो त, टोटल लसलाई ट्रेडिङ अकाउन्टको डेबिटतर्फ पर्चेजसँग घटाएर पनि राख्न सकियो, वा पर्चेजसँग नघटाई क्रेडिट साइडमा पनि राखिदिन सकियो। यसरी पनि समायोजन गर्न सकिन्छ। अनि त्यसपछि इन्सुरेन्स कम्पनी वा प्राप्त क्षतिपूर्तिको रकमलाई ब्यालेन्स सिटको एसेटतर्फ राखिन्छ। अब कति क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दियो त, त्यो प्राप्त भएको कम्पेन्सेसनलाई हामी ब्यालेन्स सिटको एसेटतर्फ राख्छौँ। जस्तै 10,000को सामान लस्ट भयो, अब 8,000 चाहिँ इन्सुरेन्स कम्पनीले दियो भने 8,000 चाहिँ हामी ब्यालेन्स सिटको एसेटतर्फ इन्सुरेन्स कम्पनी भनेर राख्छौँ। त्यसपछि इन्सुरेन्स कम्पनीबाट प्राप्त नभएका रकम, जस्तै 10,000को सामान लस्ट भयो, 8,000 चाहिँ इन्सुरेन्स कम्पनीले दियो भने इन्सुरेन्स कम्पनीले नदिएको कति रकम, 2,000। त्यो 2,000लाई हामी इन्सुरेन्स कम्पनीबाट प्राप्त नभएको रकम मान्छौँ र त्यसलाई हामी पिएल अकाउन्टको डेबिटतर्फ लस्ट बाई फायर अथवा लस्ट बाई एक्सिडेन्ट अथवा लस्ट बाई डिस्ट्रोइड भनेर हामी राख्छौँ। यसरी हामीले समाधान गर्न सक्छौँ। त्यसपछि 21 नम्बरमा हेर्नुहोस् त, bonus and retirement benefit to the employees। र कर्मचारीहरूको बोनस बेनिफिट दिँदाखेरि पिएल एकाउन्टको डेबिट साइडमा राख्ने र यदि बोनस पेड गरिसकेको छ भने ब्यालेन्स सिटको एसेट्सतर्फ क्याससँग घटाएर राख्ने, यदि पेड गरेको छ भने है। यदि बाँकी छ, तिरेको छैन भने चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिजतर्फ आउटस्ट्यान्डिङ भनेर राख्ने। कसरी बुझ्यौँ हामी? पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ र यदि बोनस पेड गरिसकेको छ भने ब्यालेन्स सिटको एसेट्सतर्फ क्यास वा ब्याङ्कसँग घटाएर राखिदिन्छौँ। यदि पेड गरेको छैन, बाँकी छ, आउटस्ट्यान्डिङ छ भने चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिज साइडमा हामी राखिदिन्छौँ। यसरी हामीले बनाउन सक्छौँ। ल, यो 21सम्म चाहिँ क्लास 11को लागि हो। अब क्लास 12को लागि चाहिँ अरू दुईटा कुराहरू थप्नुपर्ने हुन्छ, थपमा बुझ्नुपर्ने हुन्छ। अब हामी त्यतातिर जाउँ। अब हामी ट्याक्सेसन रिलेटेड एडजस्टमेन्ट 22 नम्बरमा हेर्दैछौँ। 22 नम्बरमा ट्याक्सेसन रिलेटेड एडजस्टमेन्ट, ट्याक्ससँग सम्बन्धित एडजस्टमेन्टहरू छन् यसमा। अब यसमा हामी हेरौँ ट्याक्सेसन रिलेटेड, यो चाहिँ कन्डिसन्सहरू दिएको छ। यहाँ फर्स्ट इन्ट्री यो लाइनमा छ भने सेकेन्ड इन्ट्री चाहिँ यो लाइनमा मैले यसरी बनाएको छु, कोलन कोलन बनाएर यसलाई बनाइएको छ। ल, 1 नम्बरमा हेरौँ त, यदि एडभान्स ट्याक्स पेड टिबी भनेको ट्रायल ब्यालेन्समा डेबिटमा भए, कुरा बुझ्नुहोस् है, यदि एडभान्स ट्याक्स पेड चाहिँ ट्रायल ब्यालेन्सको डेबिटमा भए त्यसलाई के गर्छौँ? ब्यालेन्स सिटको एसेट्सतर्फ मात्रै राख्छौँ, सेकेन्ड इन्ट्री गर्दैनौँ। कुरो बुझौँ। 2 नम्बरमा यदि लास्ट इयर्स ट्याक्स पेड छ ट्रायल ब्यालेन्सको डेबिटमा, के बुझ्यौँ हामी? ट्रायल ब्यालेन्सको डेबिटमा लास्ट इयर ट्याक्स पेड छ भने त्यसलाई डेबिट साइडमा लेखिदिन्छौँ है, पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा लेख्छौँ। के कहाँ लेख्छौँ? पिएल एप्रोप्रिएसन, यो क्लास 12को अकाउन्टमा फाइनल अकाउन्ट हामी यो खास गरेर बुझ्छौँ, त्यसैले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा लेखिदिन्छौँ, सेकेन्ड इन्ट्री गर्दैनौँ। थर्ड नम्बरमा यदि प्रोभिजन फर ट्याक्सेसन ट्रायल ब्यालेन्सको क्रेडिटमा छ भने, यदि प्रोभिजन फर ट्याक्सेसन ट्रायल ब्यालेन्सको क्रेडिटमा छ भने के गर्छौँ? पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा राख्छौँ र सेकेन्ड इन्ट्री गर्दैनौँ। 4 नम्बरमा हेरौँ त, यदि tax deducted at sources trial ब्यालेन्सको क्रेडिटमा भए, बुझ्यौँ है, यदि tax deducted at sources trial ब्यालेन्सको क्रेडिटमा भए ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्छौँ, सेकेन्ड इन्ट्री गर्दैनौँ, छैन। 5 नम्बर, यदि ट्रायल ब्यालेन्सको डेबिटमा ट्याक्स पेड र क्रेडिटमा प्रोभिजन फर ट्याक्सेसन दिए, यो चाहिँ रिपिटेड क्वेसन हो, हेर्नुहोस् है, यो रिपिटेड एडजस्टमेन्ट हो। यदि ट्रायल ब्यालेन्सको डेबिटमा ट्याक्स पेड छ र क्रेडिटमा चाहिँ प्रोभिजन फर ट्याक्सेसन छ भने त्यसलाई पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा ट्याक्स पेड लेख्ने र पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिटमा चाहिँ प्रोभिजन फर ट्याक्सेसनलाई राख्ने। यसरी दुईतर्फ समावेश गर्ने। यसलाई चाहिँ पिएल एप्रोप्रिएसनको डेबिट र पिएल एप्रोप्रिएसनको क्रेडिटमै राख्ने। 6 नम्बर हेरौँ, यदि एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्सेसन दिए, एडजस्टमेन्टमा यदि चाहिँ प्रोभिजन ट्याक्सेसन एडजस्टमेन्टमा छ भने पिएल अकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्ने। 7, यदि एडजस्टमेन्टमा लास्ट इयर ट्याक्स पेड दिए, यदि एडजस्टमेन्टमा चाहिँ लास्ट इयर ट्याक्स पेड दिए पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको एसेट्सतर्फ क्यास वा ब्याङ्कसँग घटाएर राख्ने। के बुझ्यौँ हामी? पिएल एप्रोप्रिएसनको डेबिटमा र ब्यालेन्स सिटको एसेट्सतर्फ क्यास वा ब्याङ्कसँग घटाएर राख्ने। 8 नम्बरमा यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रोभिजन फर ट्याक्सेसन र एडजस्टमेन्टमा चाहिँ प्रोभिजन फर ट्याक्सेसन दिए, यसमा क्लियर बुझौँ त, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा भनेको मतलब क्वेसनको क्रेडिट साइडमा प्रोभिजन फर ट्याक्सेसन र एडजस्टमेन्टमा पनि प्रोभिजन फर ट्याक्सेसन, दुईतर्फ प्रोभिजन फर ट्याक्सेसन छ भने के गर्छौँ? एडजस्टमेन्टको चाहिँ प्रोभिजनलाई पिएल एकाउन्टको डेबिटमा, क्लियर बुझौँ है, एडजस्टमेन्टमा रहेको प्रोभिजनलाई पिएल एकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटिजतर्फ दुईटैलाई प्रोभिजन, दुईटै ओल्ड प्रोभिजन र न्यू प्रोभिजन दुईटैलाई जोडेर हामी राखिदिन्छौँ। यसरी हामी ट्याक्सेसनको सम्बन्धित एडजस्टमेन्टहरूलाई समायोजन गर्छौँ। अब लास्ट 23rd नम्बरको एडजस्टमेन्टलाई हामी हेरौँ, डिभिडेन्ड रिलेटेड एडजस्टमेन्ट्स। यसमा चाहिँ डिभिडेन्डसँग सम्बन्धित एडजस्टमेन्टहरू छ। यसलाई पनि यो कन्डिसनको कोलन, यो फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री भनेर बनाइएको छ। अब हेरौँ त 1 नम्बर, यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रोभिजन फर डिभिडेन्ड दिए, बुझ्यौँ हामी, यदि ट्रायल ब्यालेन्सको क्रेडिटमा प्रोभिजन फर डिभिडेन्ड दिए ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने, सेकेन्ड इन्ट्री छैन, नगर्ने। 2 नम्बर, यदि एडजस्टमेन्टमा प्रोभिजन फर डिभिडेन्ड दिए, कहाँ, यदि एडजस्टमेन्टमा चाहिँ प्रोभिजन फर डिभिडेन्ड छ भने पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटिजमा राख्छौँ। त्यसपछि थर्ड नम्बरमा हेरौँ त, यदि ट्रायल ब्यालेन्सको डेबिटमा अन्तरिम डिभिडेन्ड छ भने त्यसलाई पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा राख्ने। 4 नम्बर, यदि एडजस्टमेन्टमा क्यास डिभिडेन्ड पेड दिए, यदि एडजस्टमेन्टमा चाहिँ क्यास डिभिडेन्ड पेड छ भने पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा र ब्यालेन्स सिटको एसेट्सतर्फ क्यास वा ब्याङ्कसँग घटाएर राख्ने। 5 नम्बरमा हेरौँ, यदि एडजस्टमेन्टमा स्टक डिभिडेन्ड पेड दिए, स्टक डिभिडेन्ड पेड यदि एडजस्टमेन्टमा छ भने पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटिजतर्फ क्यापिटलसँग जोडेर राख्ने। 6 नम्बर, यदि एडजस्टमेन्टमा अन्तरिम डिभिडेन्ड दिए पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा र ब्यालेन्स सिटमा क्यास वा ब्याङ्कसँग घटाएर राख्ने। 7 नम्बरमा, यदि ट्रायल ब्यालेन्सको डेबिट साइडमा डिभिडेन्ड दिए पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा राख्ने, सेकेन्ड इन्ट्री नगर्ने। यसरी हामी यी एडजस्टमेन्टहरूलाई पहिले कन्फर्म तरिकाले हामीले बुझ्नुपर्छ। यति एडजस्टमेन्ट्सहरू हामीले बुझिसकेपछि हामी फाइनल अकाउन्टका कुनै पनि प्रब्लम्सहरूलाई सहज तरिकाले सल्भ गर्न सक्छौँ। ल, thank you for watching our YouTube channel. यदि तपाईँलाई यो हाम्रो युट्युब च्यानल मन परे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि हेर्न पाउन्, र सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै हाम्रो उपयोगी भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलको नोटिफिकेसनमा जाओस्। हस् त, धन्यवाद। Best of luck for your examination.